हरिओम। उपस्थित मेरा कल्याण मित्र, प्रेमल मित्रहरू, हामी सबै योगी बनौँ र सिँगै विश्वलाई नै योगमय बनाऊँ भन्ने यो आरोग्यको महान यात्रामा हामी चाहिँ जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ आजको यो नयाँ बिहानीमा। अब हामीलाई 1.5 घन्टाको लागि यो प्रयोगशालामा आफूलाई चाहिँ समर्पण गर्नको निम्ति म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। एकदम खुसी साथ आज हामी यो आरोग्य यात्राको नयाँ अनुष्ठानलाई, नयाँ कक्षालाई अत्यन्तै नयाँ र अत्यन्तै अविस्मरणीय कसरी बनाउन सकिन्छ, यहाँहरूले आफू आफ्नो चाहिँ ऊर्जालाई पुराका पुरा लगाउनु हुनेछ भन्ने मैले आशा एवं विश्वास गरेको चाहिँ छु। अब सजिलो गरेर बसौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मरसीलाई सिधा राखौँ। सजिलो गरेर भन्नुको अर्थ एकदम आफूलाई मात्रै होइन, हाम्रा अङ्गहरूलाई एउटा अङ्गले अर्को अङ्गलाई कुनै पनि दबाब दिएको महसुस नगरोस्, उनीहरू स्वतन्त्र हुन्। त्यसो हुँदाखेरि सजिलो गरेर त सजिलो गरेर आफ्नो शरीरलाई राखौँ। हातलाई ज्ञान मुद्रामा टपक्क यसरी, आँखा कोमल बन्द। अब आफ्नो ध्यान पुरा अहिले सुरुदेखि नै आफैतिर जे गर्छौँ, श्वास लिँदाखेरि श्वासमा ध्यान, श्वास बाहिर जाँदा बाहिर ध्यान, पुरा जे गर्छौँ त्यसैमा पुरा यो धुन सुन्दाखेरि धुनकै चाहिँ ध्यान, यसरी पुरै ध्यान आफूतिर है त। अब श्वास पुरै 3 पटक लामो र गहिरो गरेर ल्याउँ त, एकदम अहोभाग्यका साथ पुरा आफूलाई भाग्यमान ठान्दै खुसी साथ ल्याउँ र आनन्दपूर्वक छोडौँ। अब यो गहिरो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्न चाहन्छौँ। सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ, पुरै हाम्रो कोठाभरि गुन्जिरहेको त्यो प्रणव ध्वनि ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ध्वनि, शक्तिशाली ऊर्जा जो हामी आफैभित्र पनि त्यो गुन्जिरहेको छ, त्यो याद गरौँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी मन्त्रहरू उच्चारण गर्ने चाहिँ छौँ, गुरु वन्दना गर्ने चाहिँ छौँ। सबभन्दा पहिले हाम्रो आफ्नै जीवन ऊर्जा जो सूर्य जस्तै चम्किरहने चाहिँ त्यो एउटा ऊर्जा स्वरूप, त्यो प्रकाश स्वरूप ऊर्जा छ, त्यो प्राण ऊर्जाको हामी स्तुति गर्ने चाहिँ छौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै आफ्नो शिरलाई झुकाउँ।
थोरै निधारले धरतीको स्पर्श गरोस् र धरतीको त्यो ऊर्जा हाम्रो चाहिँ शरीरमा आउन सकोस्। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गरौँ। बिस्तारै माथि उठौँ।
हरि ओम।